नेपालमा जब कुनै आन्दोलन सुरु हुन थाल्छ, सबैले आर्मीको मुख ताक्छन्। कतिपय आन्दोलनमा आर्मीलाई अगाडि सार्ने र विवादमा तान्ने प्रयास पनि भएकै हुन्। हामीले थाहा पाएकै हो आर्मीलाई कहिले कहिले र कुन कुन परिस्थितिमा विवादमा तान्न खोजियो, क्रमिक रूपमा भन्दै जानेछु। नेपालमा शाहवंशीय शासनको इतिहास जति लामो छ, त्योभन्दा लामो छ नेपाली सेनाको इतिहास। नेपाली सेना कहिले स्थापना भयो भन्ने यकिन मिति त छैन, तर यसको इतिहास गोर्खा राज्यसँग जोडिन्छ। तत्कालीन गोर्खा राज्यले सन् 1744 मा सङ्गठित गरेको नेपाली सेना दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक सङ्गठन मानिन्छ। पृथ्वीनारायण शाहको गोर्खाली फौजले नुवाकोट र कान्तिपुर राज्य कब्जा गरेपछि गोर्खाली फौज शाही नेपाली सेनाको रूपमा चिनिन थालेको इतिहासविद दिनेशराज पन्तको बुझाइ छ। पृथ्वीनारायण शाहले महाशिवरात्रिकै दिन सैन्य संरचना सार्वजनिक गरेकाले अहिले पनि हरेक वर्ष सेनाले शिवरात्रिका दिन आफ्नो स्थापना दिवस मनाउँछ। पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानलाई सफल पारेको तत्कालीन शाही नेपाली सेनाले जब भारतमा शासन गरिरहेका तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग लडाईँ लड्यो, त्यसपछि यसको प्रशंसा संसारभर फैलिन थाल्यो। शाही नेपाली सेनाले विदेशी फौजहरूसँग पनि लडेको छ भने केही आन्तरिक द्वन्द्व वा विद्रोह नियन्त्रणमा पनि परिचालित भएको छ। 2031 सालमा मुस्ताङमा भड्किएको खम्पा विद्रोह नियन्त्रण गर्न र 2058 देखि 2062 सम्म माओवादी सशस्त्र विद्रोह नियन्त्रण गर्न शाही नेपाली सेना परिचालित भएको थियो। नामैबाट बुझिन्छ कि यो सिधै राजाहरूको नियन्त्रणमा थियो। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्रसम्म आइपुग्दा सबै कालखण्डमा सेनाबारे अन्तिम निर्णय दरबारबाटै हुन्थ्यो। शाह वंशका 11 पुस्तासँगको सम्बन्ध र नियन्त्रणलाई भने दोस्रो जनआन्दोलनले टुटाइदियो। 2063 साल जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाबाट शाही नेपाली सेनाको नाम नेपाली सेना बनाइयो। अन्तरिम संसदले सैनिक ऐन 2063 पारित गरेपछि सेनामाथि दरबारको नियन्त्रण पूर्ण रूपमा अन्त्य भयो। पहिले राजा नै सेनाको परमाधिपति रहन्थे, अहिले नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुन्छन्। प्रधानमन्त्री नेतृत्वको राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपतिले सेना परिचालन गर्छन्। तर विमानस्थल, ठूला विद्युत गृह, टेलिफोन स्टेसन, ऐतिहासिक गढी तथा दरबार र राष्ट्रिय निकुञ्जहरूको सुरक्षा भने सेनाले गर्दै आएको छ। चुनाव र प्राकृतिक विपत्तिका बेला पनि सेना परिचालन हुन्छ। यो विवरण मैले किन समावेश गरेको हुँ भने दरबारसँग पहिले रहेको सम्बन्ध र नियन्त्रणको अधिकारलाई लिएर अहिले पनि बेला बखत चर्चा हुन्छ। त्यो इतिहास हो, तर वर्तमानमा अहिले पनि नेपाली सेना पूर्व राजाहरूप्रति समर्पित छ र अनुग्रहित छ भनेर मान्न सकिने अवस्था छैन, आधार छैन। यही जोड्नुपर्ने अरू केही विषय पनि छन्। जब माओवादीले 2058 असार 28 गते दाङको होलेरीस्थित सैनिक ब्यारेकमा आक्रमण गर्यो, गिरिजा प्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले माओवादी विरुद्ध सेना परिचालन गर्ने निर्णय गर्दा दरबारले साथ दिएन, सेनाले पनि मानेन। त्यही केसमा कोइरालाले राजीनामा दिनु पर्यो। पछि सङ्कटकाल लगाएपछि मात्रै सेना परिचालन भयो। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्रले सेनाकै आडमा कु गरे, जुन उनी आफ्नै लागि मात्रै होइन, सिङ्गो राज संस्थालाई नै प्रतिउत्पादक बन्यो। शाहीको विरुद्ध सुरु भएको जनआन्दोलनमा सेना परिचालन गर्ने सुरसार गरिएको थियो। सेना सडकमा निस्किए पनि आन्दोलनकारीमाथि जाई लागेन। आर्मीको शक्तिको आडमा कु गरेका ज्ञानेन्द्र जनताको नासो जनतालाई नै फर्काउन बाध्य भए। अन्तिममा राजतन्त्र नै ढल्यो अनि गणतन्त्र आयो। त्यति बेला राजा जोगाउन नचाहने सेना अहिले राजा फर्काउन चाहन्छ भनेर विश्वास गर्ने आधार पनि देखिँदैन।